म्याग्दीमा स्थानीय निकायले सञ्चालन गरेका योजना तथा कार्यक्रमहरू पारदर्शी बनेका छैनन्। स्थानीय निकाय मार्फत सञ्चालन हुने योजना तथा कार्यक्रमलाई पारदर्शी, गुणस्तरीय, दिगो र जनसहभागितामूलक बनाउन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले तयार पारेको स्थानीय विकास स्रोत परिचालन तथा व्यवस्थापन कार्यविधि 2069 कागजमै सीमित बनेको छ। जिल्ला विकास समिति, नगरपालिका र गाउँ विकास समितिको कार्यालय मार्फत सञ्चालित योजनाहरू स्थानीय निकायको कार्यविधि अनुसार कार्यान्वयन नभएका हुन्। सम्बन्धित स्थानीय निकायको व्यवस्था, अनुगमनको कमी, उपभोक्ता समितिमा बढ्दो राजनैतिक हस्तक्षेप र लापरवाहीका कारण योजना तथा कार्यक्रम सञ्चालन कार्यविधि पालना हुन नसकेको हो। गाविसले 2 लाख, नगरपालिका एवं जिल्ला विकास समितिले 5 लाख वा सोभन्दा बढी लागत अनुमान भएका आयोजना स्थलमा आयोजना विवरणसहितको सूचना पाटी राख्नुपर्ने, सामाजिक सार्वजनिक परीक्षण गर्नुपर्ने लगायतका नीतिगत व्यवस्था कार्यान्वयन भएको छैन।
योजनाको भुक्तानी गर्ने बेलामा चाहिँ नल्याएको बेलामा हामीले उहाँलाई फेरि यो तपाईँको पुरा भएको छैन, यो भरेर लिएर आउनुहोस् भनेर भनेका छौँ र उहाँले चाहिँ त्यसलाई फेरि एक दुई दिनपछि सम्बन्धित स्थानमा अथवा योजना स्थलमै गएर त्यो आम उपभोक्ता भेला गराएर त्योलाई त्यसै गरी नै खर्च कुरा चाहिँ उहाँले भन्ने, आम्दानी खर्च कुराहरू भन्ने र त्यही अनुसार त्यो भरेर ल्याउने गर्नुभएको छ। हामी त्यसरी त्यो नियमित गरेका छौँ। पूर्णत्व रूपमा व्यवहारमा सबै ठाउँ भएको नहुन सक्ला, तर हामीले देख्दा यो चाहिँ गत विगत वर्षको तुलनामा अलिकति गुणात्मक प्रगति हो भन्नुपर्छ।
म्याग्दीमा उपभोक्ता समिति अन्तर्गत गठन हुने अनुगमन समिति पनि औपचारिकतामै सीमित बनेका छन्। आयोजना स्थलमा राख्नुपर्ने सूचना पाटी उपभोक्ता समितिका पदाधिकारीको घरमा लुकाएर राखेकोदेखि श्रीमान उपभोक्ता समितिको अध्यक्ष र श्रीमती सोही योजनाको अनुगमन समितिको संयोजक हुने गरेको पनि पाइएको छ। विकास योजनाको अनुगमन तथा सहजीकरणका लागि जिल्ला र गाउँ स्तरमा सुपरीक्षण तथा अनुगमन समिति गठन गर्नुपर्ने व्यवस्था पनि कार्यान्वयन हुन सकेको छैन। आयोजना स्थलमा सूचना बोर्ड राख्दा जानकारी नभएको, झन्झट हुने, हावाले उडाउने, तोडफोड गरिदिने भएकाले सूचना बोर्ड नराखेको उपभोक्ता समितिका पदाधिकारीको भनाइ छ।
जीवित नगरपालिकाको जुन बुढापत्रहरू लेखिएको छ त्यसमा उल्लेखित छ सर, तर अहिले हामीहरू गरिएको छैन। अब सल्लाह गरेर समितिको सल्लाहकार समिति, व्यवस्थापन समिति, अब निर्माण समिति सबै सल्लाह गरेर सर राख्न सकिन्छ। त्यो राख्नुपर्ने आवश्यकता पनि हुन्छ।
चालु आर्थिक वर्षमा करिब 7.5 करोड लागतको 153वटा योजना तथा कार्यक्रम सञ्चालन गरेको जिल्ला विकास समितिका 40 भन्दा बढी योजना 5 लाखभन्दा बढी अनुदानका छन्। यसैगरी बेनी नगरपालिका कार्यालयले चालु आर्थिक वर्षमा 1,35,80,000 रुपैयाँ अनुदानमा र उपभोक्ता समिति मार्फत 148वटा विकास योजना तथा कार्यक्रम सञ्चालन गरेको छ। उपभोक्ता समिति, निर्माण व्यवसायी र स्थानीय निकायले कार्यविधिमा भएका पारदर्शिता, उत्तरदायित्व, सुशासन सम्बन्धी व्यवस्थाहरू पालना नगर्दा बजेट दुरुपयोग, गुणस्तरीय काम नहुने र अपारदर्शिता बढेको सरोकारवालाहरूको भनाइ छ।
योजना के होर्डिङ बोर्ड राख्नुपर्छ, सबैलाई सूचित गर्नुपर्छ कतिको कार्यक्रम हो, कतिको योजना हो र कहिलेसम्म पुरा हुनुपर्ने अवधि कति हो, त्यो कुरा राख्नुपर्छ र त्यो राख्नु चाहिँ अनिवार्य छ। र सरकारका जुन नीति र नियमहरू छन्, जुन कानुनहरू छन्, त्यो कानुनको अधीनमा रहेर योजनाहरू कार्यान्वयन गर्नुपर्ने अब समितिको दायित्व हुन्छ, गर्नुपर्छ।
लामो समयदेखि जनप्रतिनिधि विहीन स्थानीय निकायले सञ्चालन गर्ने योजना तथा कार्यक्रमका नाममा हुने बजेटको दुरुपयोग रोक्न नीतिगत व्यवस्थाको पालना व्यावहारिक रूपमा कार्यान्वयन गर्न कडाई गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।